Hello guys, welcome back to my new video। आज चाहिँ म चिकन चिल्लीको रेसिपी लिएर आएकी छु। यहाँ चाहिँ मैले चिकन चिल्ली बनाउनको लागि केही सामग्रीहरू राखेकी छु। अब चाहिँ यसलाई मैले राम्रोसँग धोई पखाली गरेर काटेर रेडी पार्छु। अब चाहिँ मैले यसलाई राम्रोसँग पखाल्छु। मैले चाहिँ यहाँ चिकन चिल्लीको लागि चाहिने सामग्रीहरू रेडी पारिसकेको छु। यहाँ छ प्याज, सिमला मिर्च, टमाटर, काटेको धनियाँ, खुर्सानी अनि अदुवा, अनि यता रह्यो लसुन। यहाँ चाहिँ मैले एउटा बाउलमा मासु राखेको छु। यसलाई मैले राम्रोसँग धोई पखाली गरिसकेको छु। अब चाहिँ यसमा मैले नुन राख्छु। अब यसमा मैले एक चमच हल्दी राख्छु। अब चाहिँ मैले यसमा एक चमच कर्नफ्लोर राख्छु। अब चाहिँ यसमा मैले थोरै कागतीको रस पनि एड गर्छु। मासुलाई यसले टाइट बनाउँछ। अब चाहिँ मैले मरमसला राम्रोसँग मलिसकेकी छु। अब चाहिँ यसलाई मैले 5 मिनटको लागि फ्रिजमा राख्छु। यहाँ चाहिँ मैले मासु फ्राई गर्नको लागि प्यान बसालेको छु। अब यसमा मैले तेल राख्छु। तेल चाहिँ यहाँ तातेर रेडी भइसक्यो। अब यसमा मैले मासु हाल्दैछु। अब चाहिँ सबै कुराहरू रेडी भइसकेको छ। यहाँ मासु पनि मैले फ्राई गरेर रेडी पारिसकेको छु। मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु। प्यान तातिसकेको छ। अब चाहिँ मैले यसमा ओइल राख्छु, तेल राख्छु। अब चाहिँ मैले प्यानमा अघि काटेर राखेको सबै सामग्रीहरू राखिसकेकी छु। अब यसलाई मैले राम्रोसँग चलाउँछु अनि मैले यसलाई केही 2-3 मिनटको लागि छोडिदिन्छु। अब चाहिँ मैले यसमा सोया सस राख्दैछु। अब चाहिँ मैले यसमा क्याचअप एड गर्छु। अब चाहिँ यसमा मैले मासुलाई एड गर्छु। अघि फ्राई गरेर राखेको मासु सबै मैले यसमा राख्छु। अब यसलाई मैले मजाले चलाउँछु। अब चाहिँ मैले यसमा धनियाँ एड गर्दैछु। अब चाहिँ चिकन चिल्ली रेडी भयो।